समाजसेवाको भावनालाई आत्मसात गर्दै आएको राप्ती लाइफ केयर हस्पिटल तुलसीपुरले शैक्षिक क्षेत्रमा समेत सहयोगलाई निरन्तरता दिएको छ। तुलसीपुर 7 मोतीपुरमा रहेको अस्पतालले फेरि वडा नम्बर 2 मा रहेको माध्यमिक विद्यालय बालापुरमा अध्ययनरत 40 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। अस्पतालले विद्यार्थीलाई झोला, कापी, कलम, ब्रस तथा मञ्जन लगायतका सामग्री हस्तान्तरण गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तिलक बहादुर केसीको अध्यक्षता तथा राप्ती लाइफ केयर हस्पिटल प्रणालीका अध्यक्ष हरिप्रसाद रिजालको प्रमुख आतिथ्यतामा शैक्षिक सामग्री हस्तान्तरण गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि रिजालले अस्पतालले बिरामीको उपचार मात्र नभई समाजप्रति आफ्नो दायित्व समेत निर्वाह गर्दै आएको बताउनु भएको छ। रिजालले अस्पतालमा प्रत्येक वर्ष गरिब तथा असहाय बिरामीहरूलाई छुट सुविधा मार्फत करिब 75 लाख रुपियाँ बराबरको सहयोग गर्दै आएको जानकारी दिनुभयो।
गाउँ गाउँमा शिविरहरू सञ्चालन गर्दै निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ। अस्पतालमा आउने बिरामीहरूका लागि पनि हामीले करिब अडिटेड रिपोर्टमा अडिटकै हिसाबले प्रत्येक वर्ष हामीले 0.75 करोड रुपियाँ, जबकि 75 लाखको हाराहारीमा हामीले स्वास्थ्य चाहिँ निःशुल्कमा गरिबहरूका असहायहरूका लागि खर्च गरेका छौँ। यो हाम्रो समाजमा होइन एउटा 60-70 लाख भनेको एउटा गृहस्थीको रकम हो, तर हामी राप्ती लाइफ केयर हस्पिटल अडिटेड हिसाब हो। यो अडिटेड हिसाबले पनि हामीले वर्षमा तपाईँको 60 देखि 70 लाख रुपियाँ गरिब असहायहरूका लागि बिरामी उपचारका लागि खर्च गरिरहेका छौँ। हामीले सुविधा दिइरहेका छौँ, डिस्काउन्ट दिइरहेका छौँ।
उहाँले बालबालिका भविष्यका कर्णधार भएकाले उनीहरूको उज्जवल भविष्य निर्माणमा इट्टा थपेको बताउनुभयो।
यिनैले नै यो भोलिको देश हाँक्ने हो, यो समाज हाँक्ने हो। त्यसकारण त्यसमा राप्ती लाइफ केयर हस्पिटलले एउटा माया मिसाउन खोजेको, एउटा इट्टा थप्न खोजेको, त्यही इट्टा थप्ने क्रममा तपाईँहरूका बिचमा हामी आएका छौँ। सामान्य एउटा यो मायाको चिनोको रूपमा यो झोलाभित्र भावना छ, यो भित्र चाहिँ एउटा चाहिँ सन्देश छ, यो भित्र एउटा चाहिँ तपाईँको एउटा समाजका लागि केही गरौँ भन्ने हुटुटीका केही चिजहरू छन्।
यसैबीच राप्ती लाइफ केयर हस्पिटल प्रणाली र मावि बालापुर बीच स्वास्थ्य सेवामा विशेष छुट सम्बन्धी सम्झौता भएको छ। सम्झौता अनुसार विद्यालयका विद्यार्थीले अस्पतालमा ओपिडी तथा इमर्जेन्सी टिकट निशुल्क रूपमा प्राप्त गर्नेछन् भने विद्यार्थी, शिक्षक र अभिभावकलाई विभिन्न स्वास्थ्य सेवामा 10 देखि 25% सम्म छुट प्रदान हुनेछ। कार्यक्रममा शिक्षक अभिभावक संघका अध्यक्ष मानबहादुर केसीले विद्यार्थीको बौद्धिक विकासमा टेवा पुग्ने उद्देश्यले गरिएको सहयोग प्रशंसनीय रहेको उल्लेख गर्दै शैक्षिक सामग्री उपलब्ध गराएकोमा अस्पतालप्रति आभार व्यक्त गर्नुभएको छ।
यो सौजन्य यहाँहरूको लागि बौद्धिक विकासको लागि एउटा हेतु पुगोस्, केही हदसम्म सहयोग पुगोस् भन्ने उद्देश्यले राप्ती केयर हस्पिटल प्रणालीले एउटा सहयोगको भावना राखेर यहाँहरूलाई हामीलाई प्रदान गर्न जमर्को गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
कार्यक्रममा समाजसेवी अजित पोखरेल, अस्पतालका लेखापाल माधव केसी, कर्मचारी विष्णु गोराथोकी, शिक्षक, अभिभावक तथा विद्यार्थीको सहभागिता रहेको थियो। विद्यालयका सहायक प्रधानाध्यापक विश्व कुमार गौतमको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण शिक्षक निर्मला डाँगीले गर्नुभएको थियो।